मिठो त रोसी भात भएको, चिया त किन चाहिन्छ र मिठो?
रक्सी खाने पैसा चाहियो क्या भने त्यति के हुन्छ त?
हजुर, पैसा त कमाउनु पऱ्यो कि
तपाईँ त सम्पन्नशाली हो कि नि?
कसरी सम्पन्नशाली त? सम्पन्नशाली त अब यी बाटो हिँडिन्छ, यी बाटो सम्पन्नशाली हो, यो
बाटो पिच गरे बाटो हिँड्ने हो छैन
हिँड्ने होइन, यो सम्पन्नशाली यही हो। यी भाइ भाइ भाइ
बा। यो तपाईँलाई तिनवटा प्रश्न गर्छु है, चिया मिठो कि रक्सी मिठो कि भात मिठो?
यो सबै बराबर हो।
हो, झन् ठ्याक्कै एउटा भन्नुपर्छ भा, एउटा टक्कै एउटा भन्नुपर्छ।
भातै मिठो,
भातै मिठो होइन? ओहो, मना पुरै कुटुक्क भयो भन्नु हो कि साँच्चै
भात नभई हुन्न।
हो र?
रक्सी भनेको माथितिर खाने चिज हो, त्यो नखाए केही हुन्न।
त्यही हुनु
चियाले तातो मात्रै गराउने हो, पेट तातो गराउने हो।
भनेपछि राजनीति अलि उथल पुथल भयो।
किन कहाँ
तपाईँलाई सबैभन्दा मनपर्ने नेता भन्ना भन्नुहोस् त बाला।
नेता भन्ने हाम्रोमा दुईजना छन्, एउटा विष्णु भन्ने, एउटा टेकबहादुर भन्ने। सामान्य नेता के सदस्य मात्रै,
ए
हामीले त राष्ट्रिय भन्यौँ के।
राष्ट्रिय मलाई थाहा छैन, म अगाडि बढ्दिनँ।
प्रचण्ड, केपी बा, शेरबहादुर मध्ये तपाईँलाई कौन मनपर्छ?
यो प्रचण्ड खुनखार हो। प्रचण्डले अब त्यहाँबाट नकआउट गऱ्यो भने प्रचण्डले लडाइँ गराउँछ। अनि अब देउबा सेउबा केपी ओली यहाँनिर सबै अब राजनीति आफ्नो आफ्नो खाने बाटो गरेका हुन् हो।
हो भने त अहिले अर्को आहारे स्वतन्त्र
त्यसले भ्याउला,
भ्याउ के भ्याएर निस्किसक्यो
त्यो बिहा होइन,
के भ्याउँदैछ कि भ्याएर निस्किसक्यो भन्ने कुरो।
मन मन बिहा बिहा होला कि नभए बिहा होइन, स्वतन्त्रले बिहा होइन। केपी ओलीले केही गरेर एमाले त्यतिखेर सिटै पाएको छैन, यहाँ आएर भाषण गरेर गएको थियो, यो गेट बनाइयो बेकारमा
खर्च गरियो होइन,
खर्च गरियो। अब के हो र, प्रचण्ड अहिलेसम्म धम्काएर बसेका छन् प्रचण्डले।
अब यसो गर्नु पर्यो बा, एउटा भोट एकतिर जता हाले पनि अब नयाँ भोट हाल्नु पऱ्यो, कता हाल्नुहुन्छ भोट?
अनि
पानी आउने भयो,
त्यो कुरा यस्तो हुन्छ, अब तपाईँ जस्तो शिक्षितले कौन योग्य छ हो त्यो भनिदिए पनि मैले हामीले त्यही हालिदिन्छौँ भन्थ्यो।
कति भयो हाम्रो?
ए म जन्मेदेखि त्यही हालेको, म दायाँ बायाँ गर्दैन भन्ने सोध्छ कि कसो भन्ने कुरो।
परिवर्तन गर्न पाइन्छ क्या?
ए होइन, अहिले भोट चाहिँ कसरी हाल्नु?
सधैँ एमाले मात्रै दिएर के हुन्छ त?
अहिले भोट हाल्नु हो नि तपाईँले जहाँ त्यो उधार हाल्नु हो कि मनबाट?
अहिले हालियो उधा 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 र त्यस्तो मैले एक सुका खाइदिन्न, लोभ छैन।
ठेल्न पर्छ अलिअलि।
देव खेल्ने हो।
ए हो,
अब तपाईँले 500 दिने, मैले भर्खर सकिदिन्छु।
अहिले चुप भोटै आयो नि कहाँ हाल्नु त?
अहिले कहाँबाट
भोट आउने बेला आउनुपर्छ तपाईँ जसो युवक।
आउन पनि सकिन्छ।
ए भनेपछि तपाईँ हलो पार्टीको मान्छे, भोट एमाले हाल्नु, मान्छे हलो पार्टीको।
होइन, हामी सूर्य हो, अहिलेसम्म सूर्य हो।
ए
सूर्य भनेको यहाँ के हो, एमाले होइन र
के हो सूर्य भनेको?
घाम हो।
पार्टी कुन हो सूर्यको? नाम के हो? नाम के हो? एमाले हो कि काङ्ग्रेस हो सूर्य? झुकिनु ल तपाईँ, झुकिनु ल, मार्ला पनि पार्टीका अध्यक्षले।
त्यो ए काङ्ग्रेस त यहाँ हुनुहुन्छ है।
ए रुखमुनि बस्ने, घाम लाभाला रुख चाहिने।
चाहिने हाम्रो यस्तो छ, हाम्रो एरिया एउटा हाम्रो संस्कृति भनेको सूर्य नै हो।
हो
हाम्रो कब्जा भनेको हामीले अब सूर्यमै भोट दिन्छौँ कि अहिलेसम्म हाम्रो एरिया गर्दा अहिले जति नगरपालिकाले जित्छ नि,
अहिले कोल जिते छैन अहिले?
के हो र त्यो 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 यो बाहुन आमचौरको बाहुनले त्यो के ऐन्द्रको साला के गरे नाम
नाम भन्नु, अरू के नै भन्नु पऱ्यो?
के त्यो जीवन खरेल।
ल भयो।